हामी चाहिँ यार्सा टिप्न फाइनल्ली हामी झुरुप निस्के, झुरुप आइसके। वाह, खाजासाजा खाएर भर्खर उकालो लाग्दैछु। हेलो गाइज, अहिले चाहिँ हामी यो झुरुप भन्ने ठाउँमा आइसके। लगभग आधी घन्टा जति लाग्यो होला गाउँदेखि आउनलाई। गाउँदेखि हिँडेको पनि देखाउने छु यो पछि, हेरेको गर्नु होला, अझ बाटोमा देखाउने छु, हेरेको गर्नु होला गाइज। सो हामी चाहिँ यार्सा टिप्न राति 4:30 बजीतिर उकालो हिँड्दैछु गाउँदेखि। हल्का बत्ती बलेको देख्छ गाइज। हेरौँ कहाँ पुग्दा उज्यालो हुन्छ। भेना नि आइसकेको छन्, जाम जाम भेना। खै त अरू भेना, अरू ग्रुप चाहिँ अगाडि हुनुहुन्छ। हामीले नयाँ ग्रुपले पनि भेटेँ गाइज। अलि उज्यालो भयो भने देखाउँछु अझ। झुरुप निकाल्न लाग्यो गाइज, अब 5-10 मिनटमा निक्लिन्छ। फाइनल्ली हामी झुरुप निस्के। हामी यहाँ झुरुप आइसके। अब यहाँबाट 1 घन्टा लाग्छ कि 1.5 घन्टा लाग्छ, हेरौँ। हुन्छ हुन्छ। आजको यार्सा ग्रुपहरू हिमाल हल्का देखिरहेको छ गाइज, हेरौँ मौसमले साथ दियो भने हामी त्यही हिमालको काखनिरै जाने, हेरौँ कस्तो हुन्छ। सकेसम्म फुल चाहिँ राम्रो हुन्थ्यो। वाह, हामी चाहिँ यो फुसापरनिर आइपुग्न लाग्यो। हिमाल त ढाकिन लाग्यो गाइज। वाह, कति राम्रो देखिएको यार। सर्ट सर्ट। हामी चाहिँ फुसा भएर आइपुग्यो गाइज, भएर आइपुग्यो। हिमाल चाहिँ खतरा देखिरहेको छ गाइज। मा पुग्नुपर्छ हामी चाहिँ, देउराली भने त्यही हो। त्यसपछि त्यति उकालो छैन, हल्का हल्का हो। साथ आज कतिको हेर्छ पाइन्छ, नपाए पनि यस्तो रमाइलो पनि हुन्छ, केही छैन। यस्तो जानुपर्छ, मनसुङ जाने चाहिँ यताबाट जानुपर्छ, थार्फा जाने चाहिँ यही उकालो उकालो जानुपर्छ, यस्तो त्यो सिधै पास गर्नुपर्छ। हामी जाने चाहिँ त्यहीँ हो। हेरौँ हिमाल पनि देखिरहेछ अहिले त, हल्का घाम पऱ्यो भने झन् बवाल हुन्छ गाइज। गिर्जा हिमाल,
यहाँ थाप्लाबाट तल मकानेमा हिँड्छ।
हामी मनसुङ जाँदा पास गर्ने चाहिँ त्यो घाम लागेको निरो हो, त्यो बाटो पास गरेर जानुपर्छ। अनि हामी थार्फा जाने चाहिँ यो उकालो उकालो जाने, अनि त्यहाँबाट सिधै उता तेर्सो गएर अनि तल जानुपर्छ गाइज। अब हामी निक्लिने त्यहीँ माथि हो, नजिक नजिक आइपुग्यो भनौँ। हाम्रो लतरे गाइसहरू अनि यिनीहरू चाहिँ हिँड्न नसक्ने पछिको गाइसहरू ग्रुपहरू चाहिँ हामीलाई भेट्न आइसक्यो। अहिले पनि चमेली चमेली होइन यो चमेली फुलिरहेछ गाइस हाम्रो गाउँमा चाहिँ। एउटा ल हामी चाहिँ खाजा खान लागेको गाइस, आज चाहिँ
खाजा फेरि स्पेसल छ।
खाजा स्पेसल छ। अरू ग्रुपहरू तल आउँदै हुनुहुन्छ, दुई तिन ग्रुप, हामी चाहिँ फर्स्ट ग्रुप। आज सगरमाथामा चढ्ने चाहिँ हामी फर्स्ट ग्रुप। यत्रो छ हजार उकालो। ल खाजा खाएर अब देउरालीबाट देखाउने छु। खाजा साजा खाएर भर्खर उकालो लाग्दैछु। लेकमा एक्लै त्यही माथि फुल फुलेको बिचरा कस्तो दामी। अहिले चाहिँ हामी देउराली आइपुग्यो गाइज। अलि त्यो पारी चाहिँ नुनथला भन्ने त्यही हो, थारथला जाने बाटो चाहिँ त्यही हो। हामी चाहिँ अब लगभग लगभग यार्सा टिप्ने ठाउँमा आइपुग्यो भनौँ। यो चाहिँ हिमाल खुल्न लाग्यो गाइज, हेरौँ खुल्यो भने बबाल देखिन्छ। फाइनली हिमाल खुल्यो लगभग गाइज, बबाल देखिरहेको छ अहिले चाहिँ। तर आँखाले देखाए जतिको मोबाइलमा अट्दैन मात्र। हजुर हामी चाहिँ त्यहाँसम्म पुग्नुपर्छ गाइज। छ अझ एकछिन टाइम, सास पऱ्यो, गाह्रो हुन्छ नि त गाइज, किनभने हिमालको छेउमा पुग्नै लागिसक्यो नि त हामी त। कति हाइट होला लगभग यो 3300को हाइटमा होला अहिले चाहिँ हामी। त्यहाँ चाहिँ हल्का सानो हिमाल देखिरहेको छ, उतापट्टिको हिमाल चुरेन हिमालको, पुतली हिमाल चुरेन हिमालको। घाम पनि लाग्यो गाइज, हिमाल सब क्लियरली खुलियो, दामी देखेछ। अब चाहिँ हामी एक घन्टामा माथि टपमा पुग्छ होला। हाम्रो हिमाल डढ्यो डढ्यो, बुढा अगाडि हुनुहुन्छ बिचरा। हामी चाहिँ आइसक्यो यहाँ माथि। त्यहाँ तल कति मजाको लाली गुराँस देखिरहेछ, तर मोबाइलमा राम्रो आएको छैन। अब हामी खोल्न लागे, आइसक्यो भनौँ। यहाँ खाँदाखेरि लाउने जुत्ता भनौँ न। ओइ बस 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 बस, कालो कुकुर सेतो हिमाल। पानी सानी खाने टाइम
लाभे पल्के सुन त त्यहाँ। आज गौरव ऊ असल आइन त। खै दिनु त। चिसो छ। चिसो।
हामी गोल्सके। ओ हिमाल कति राम्रो देखिँदो रहेछ। हिमालै छ तिराएर बिचरा बिचरा खा खा। त्यहाँ पारी चाहिँ चराहरू छ गाइज। जाऊ भाइ जाऊ खान। कस्तो मजाको चरा अरे। ल बोले थुन्न आइपुगेँ। बोल्नु नसक्ने भयो यार, थाकेर।
झर्नु जुन बिर्सिरहेछ।
हामी फर्स्ट कुरो भयो के भन्छ रे टपमा आएको चाहिँ आजको विनर हामी टपमा आउने। अरूलाई चाहिँ एक घन्टा लाग्छ होला अझै आइपुग्ने,
जिन्दाबाद।
लाग्छ है अझै एक घन्टा अरूले त। विनर हामी गुर्जा हिमालको टपमा आइपुग्ने हामी। ऐना चाहिँ देखिन्छ हौ हाम्रो हिमाल त।
विनर
चिरे चराकोहरूले चाहिँ खन्ने त्यसमा हो गाइज, त्यसमा अनि अलिकति माथितिर। अब हामी खन्ने चाहिँ उतापट्टि हो। आइपुग्यो हाम्रो ठाउँमा, खन्ने ठाउँमा। हेरौँ अब कति पाइन्छ अब। हामी चाहिँ अब खन्ने ठाउँमा आइपुगेँ, यहीँ तल अब हिमालको काखमा आइसकेँ। हामी चाहिँ अहिले जाने पनि त्यही हो, त्यसमा खन्ने यसमा नि चाहिँ हेर्ने।
खै लाभै छ त।
ल सुरु गरेँ, उद्घाटन गर्नुभयो दिदीले।
नि यति पाए त देउसो गरे
ल
खन्नु खन्नु
नि।
अब चाहिँ सुरुवात भयो।
सुरुवात भयो।
लामे सराल नाउरो जरा पास नाउरो।
यो चाहिँ पाएँ।
ए नाउरो पाएको।
अलिक देखाउँथ्यो यता।
ए सुसनामाले
तिनीहरू नि बाइक के हो उता भने जस्तो गर्छ तिनीहरू नि।
सोसनामा खोल्टी भो।
यस्तो लामो छ,
जरा कस्तो छ अब? जरा छैन होला।
होइन होइन छ अहिले साह्रो छ।
गएको त त
लामो भएको छ त है।
लामै देख्छ त यहाँबाट हेर्दा, अरू देखाएको कि टक्कै हो त।
लामो छ के? नाउरो
मैले पनि एउटा पाएँ फर्स्ट टाइम। दिदीले फेरि एउटा देख्नु भयो ल। अनि दिदी
कस्तो ला
लामो छ,
हेर त बाबु,
लामो छ कान्छीमा।
लामै छ त नि बादी प्यासा
कस्तो राम्रो है,
तारे बादी।
कस्तो राम्रो है यो कलरले फुल मिक्स
भरे झरिसक्यो। जरा त सानो छ गरी यहाँ आफू नुहाउँदैछ क्या।
हावाले आइरहेछ। सेतो भइसक्यो यार। म यस्तो खालीमा नि आयो यार। आया हातै कस्तो भयो, हातमा थेत्थेक्ला भयो। अब त तल जाने भन्दैछ नि, हेरौँ कस्तो हुन्छ। अब यस्तो अप्ठ्यारोमा हिँड्दो रहेछन्। अब हिमाल पनि हल्का सानो देखिरहेछ गाइज। हातै तिताइसक्यो मेरो त। हेर्छ गुम्बाको खोजीमा अझै। मैले त बल्ल एउटा मात्र पाएँ गाइज। अरूले चाहिँ 3-4 बुँदा, कोही 6 बुँदा, कोहीले 10 बुँदा पाएँ। मैले चाहिँ एक बुँदा मात्र। अल्छी लाग्छ कि अहिले त। ऊ एकैछिनमा खोल्छ, एकैछिनमा कुरो लाग्छ हौ बुकीको ठाउँमा त गाइज। यस्तो छ हेर्छ बस्ने ठाउँ गाइज। म दुईवटामा लागेँ, अनि चाहिँ दुईवटा पाएँ योसँग। भोक लाग्यो नि कुकुरले मकै खाँदै। ल ल मिठो जान्छ हजुर। फर्किसकेँ। यो देख्छ नि यो सानो ढुङ्गा गाडेको, यो चाहिँ चिनो हो। यो चाहिँ बाटो देखाउने ऊ हो। यो तल छ एउटा। 3-4 चोटि हराएँ। अहिले चाहिँ यो देखेर बल्ल ठिक लोकेसनमा आएको छु। जहाँ यो ढुङ्गा गाडेको छ त्यति त्यति हिँड्नुपर्छ यो बुकीको बाटोको त डेन्जर हुन्छ नि त गाइस। यस्तो हेर्नु त हिँड्नुको यहीँ केही देखिँदैन। त्यही भएर जता जता यो ढुङ्गा गाडेको छ त्यति त्यति हिँड्नुपर्छ के।